साथीहरू, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यति बेला म मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा पूर्व केन्द्रीय प्रवक्ता दिलिप धिमालज्यूको आवास निर्माण भइराखेको झापा मेचीनगरमा छु, जहाँ मङ्गोल रिसर्च सेन्टर भवन पनि छ। यो मङ्गोल रिसर्च सेन्टर भवनकै समीपमा यो आवास निर्माण भएको छ र यसले पूर्णता पाउने काममा अगाडि बढेको छ। करिब करिब यो अन्तिम चरणमा पुगेको छ। हिजो भुइँ ढलाइ गर्ने काम र आजको यो माथि छत लगाउने कामले अन्तिम रूप पाइसके पछाडि कलरको कामहरू मात्रै बाँकी रहन्छ र यो सङ्गठनको सम्पूर्ण ओहदाको घरदेश तथा परदेशमा रहनुहुने नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक तपाईँहरू सबैको अन्तर्हृदयदेखि यहाँले गर्नुभएको साथ सहयोगको कारणले गर्दाखेरि यो घर उभ्याउन सफल भएका छौँ र चाँडै नै यो घर हस्तान्तरणको पनि कामहरू अगाडि बढ्नेछ। र अहिले चाहिँ यो करिब करिब अन्तिम चरणमा पुग्दै गरेको दिलिप धिमाल आवासमा म आइपुग्दै गर्दाखेरि भएको यहाँको कामको केही विवरणहरू तपाईँहरूको माझमा यो भिडियो सामग्री मार्फत चाहिँ राख्न खोजिराखेको छु। यो हाम्रो मङ्गोल रिसर्च सेन्टर भवनको पार्क, जहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग र यो हलसँगै पार्क छ। अनि हाम्रो मङ्गोल रिसर्च सेन्टर भवन, यो दिलिप धिमालज्यूको निर्माणाधीन आवास र यताको जमिनहरू भयो भने यो रिसर्च सेन्टरदेखि यहाँबाट बाटो र त्यहाँबाट उता चाहिँ बाटो छ है साथीहरू। लु,
पहिला कोर्ने विजय चेतुङहरू होइन, कुमार
मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा पूर्व केन्द्रीय प्रवक्ता दिलिप धिमालज्यूको यो आवासको यो भुइँमा चाहिँ ढलान गर्ने काम भइराखेको छ साथीहरू। आज माथि ट्रस लगाउनको लागि पनि तयारी भइराखेको छ। यो दिलिप धिमालज्यूको आवासमा आज ढलान गर्ने काम निरन्तर चलिराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा नवनिर्मित सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलिप धिमालज्यूको आवास निर्माणको दृश्य है साथीहरू। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलिप धिमालज्यूको यो आवास निर्माणको करिब अन्तिम रूप दिने काम भइराखेको छ र आज यो यसको भुइँ ढलान गर्ने काम भइराखेको छ। माथि छाना लगाउनको निमित्त ट्रसको काम पनि भइराखेको छ। दिलिप धिमालज्यू लगायत सङ्गठनका विभिन्न ओहदाका नेता कार्यकर्ताज्यूहरू श्रमदानमा निरन्तर जुटिराख्नु भएको छ। यो चाहिँ मङ्गोल रिसर्च सेन्टर परिसरकै छेउमा निर्माण भइराखेको छ है साथीहरू।
अलिक कलिँदैछ है, अलिक कलिँदै।
हजुर, बन्दैछ हाम्रो मङ्गोल रिसर्च सेन्टर भवन हल। यहाँनिर महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्णकदको शालिग।
उता एउटा भाँडा ल्याउँछ, उहाँ पर छ, उ त्यो पर उहाँ छ, त्यो हो, त्यो ल्याउन।
जय मङ्गल सम्पूर्ण साथीहरूमा। आज यो तपाईँहरूलाई देखाइराखेको दृश्य मङ्गोल नेसनल अर्गनाइजेसनद्वारा निर्मित सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य पूर्व केन्द्रीय प्रवक्ता दिलिप धिमालज्यूको आवास हो यो। र यसको भुइँ ढलाइको कामहरू पनि सकिसकेको छ हिजोबाट भने आज छाना लगाउने काम बाँकी छ। र दिलिप धिमालज्यू यहाँ घरमा क्युरिङ गरिराख्नु भएको छ, पानी हालेर सम्पन्न भइसकेको छ। यहाँनिर यो छेउमा पिल्लर आउँदैछ। यो पिल्लरको निमित्त पिल्लर बक्स पनि यहाँनिर तयार भएको छ। यो पिल्लर बक्स यसमा हाल्ने हो र यता चाहिँ काम निरन्तर भइराखेको छ यी सम्पूर्ण साथीहरू। यहाँबाट उक्लिने प्यासेस, सुन्दर दृश्य। जय मङ्गोल सम्पूर्ण साथीहरूमा। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलिप धिमालज्यूको आवास निर्माण भइराखेको छ। आज छाना लगाउने काम भइराखेको छ र अगाडिपट्टि चाहिँ यो कम्पाउन्ड घेर्नको निमित्त यहाँनिर जस्ताको पिलर बक्स तयार गरेर पिलरहरू उठाउने काम पनि भइराखेको छ यी सम्पूर्ण साथीहरू।
एकछिन बस्नुपर्छ जस्तो छ, गलियो जस्तो छ।